आधुनिकीकरण औद्योगिकरण क्षेत्रमा हामीले गरेर किसानहरू, व्यवसायमा किसानहरूलाई लागत कम गर्ने क्षमताले लागत कम गर्नको लागि हामीले यो जोन सञ्चालन भइसक्यो। स्याउ र सिमीको जोनको लागि हामीले कृषि यान्त्रिकरण मझौला र साना किसिमका कृषि यान्त्रिकरण 50% अनुदान वितरण गरेका छौँ। जसमध्ये यस हाम्रो जोन प्रभाव क्षेत्रमा स्याउ र सिमीको जोन प्रभाव क्षेत्रहरू हाम्रो मुगु जिल्लामा हामी 18वटा मिनी टिलरहरू, 4वटा थ्रेसर मेसिन, 4वटा कम्बाइन्ड मिल, एउटा पिसाने मिल, 30वटा मेटल बिन सिम भण्डारको लागि वितरण गरेका छौँ र आरा सेकेचर पनि हामीले 45 सेट हामीले वितरण गरेका छौँ। यो साह्रै उपयुक्त छ यसमा, किन भन्दा ठुलो ठुलो स्याउको बगैँचा बगानहरू छन्, त्यसमा पनि हलो जोत्नको लागि गाई गोरु लिँदाखेरि क्षति, गोरु लिँदाखेरि क्षति हुने, त्यसमा पनि अनि हामीले थ्रेसर मेसिनले अलिक क्षमता लागत कम गर्ने र त्यस्तै सिमीको क्षेत्रलाई पनि हामीले अनि टोमिलको लागि लागत कम गर्ने र कम्बाइन्ड मिलहरू जस्तो कि हामीले रैथाने बाली अन्तर्गत चिनो काउनो कुट्नको लागि र चामल निकाल्नको लागि पनि उपयोग हुने, त्यस्तै मेटल मिलहरू सिमी भण्डार र अन्य रैथाने बाली भण्डारको लागि पनि हाम्रो यो मेटल मिलहरू सिमी भण्डारको लागि र रैथाने बालीको लागि उपयुक्त देखिन्छ। यो यति राम्रो भइरहेछ, यसले पनि किन लागत क्षमतामा कम गरेर कृषिको आय स्तरमा वृद्धि गर्न र बजारको माग जस्तो काम गरेको किसानभन्दा पनि अब मेसिन औजारले आन्तरिक काम गरेको अलिक किन लागत कम हुने हुनाले र मूल्य पनि बढी पाउने हुनाले पनि यो अत्याधिक माग भइरहेछ।
अब हर जग्गा लिनु पर्थ्यो, झगडा हुन्थ्यो, अर्का के अरे सरू खान्थ्यो, अर्का सरूबाट अर्को खेतमा जान्थ्यो। अहिले त्यस्तो छैन। स्वयं चाहिँ अब हामीले चाहिँ स्टार्ट गरेर चक्क के अरे टायरहरू छ, अनि सिधा चाहिँ खेतमा लियो, अनि जोड्न पनि सहज के अरे सहज वातावरण, छिटो र छरितो पनि। अब भोलि बिहान अब फलफुल अब त्यस्तो चाहिँ तरकारी सबै चाहिँ उगाउनको निम्ति अति उत्तम, अति राम्रो लाग्यो। जस्तै अब गोरुमा हेर्नुहोस्, अब दुई तिनजना लाग्थ्यो भने अब यसमा चाहिँ एकजनाले पनि भ्याउँछ। जानेको मान्छे छ भने एकजनाले काम गर्न सक्छ।
को लागि सिपको लागि पनि एकदमै चासो राख्नुहुने रहेछ भन्ने कुरा हामीले तपाईँहरूबाट त्यो जुन सिकाइ थियो त्यो सिकाइमा प्रत्यक्ष हामी हेर्दै गर्दा हामी खुसी नै छौँ। यसका निमित्त यो कार्यक्रम हामीले थाहा पाएनौँ भन्ने कुरा भयो, जानकार भएन भन्ने कुरा भयो, स्वाभाविकै हो। यहाँ गाउँपालिकामा सूचना आउँछ, सूचना अब कतिको प्रसारण त हुन्छ नहुने होइन। कृषि यो सिमी जुन कार्यक्रमले गाउँपालिकाले सूचना प्रसारण गरिदिनु पर्यो भनेर प्रत्येक स्थानीय तहलाई सूचना पठाएको हुन्छ। त्यस अनुरूप हाम्रो खतेड गाउँपालिकाको कृषि शाखाले पनि यो सूचनालाई प्रसार गर्नुपर्ने हुन्छ। न कि हाम्रा बानी के छन् भन्दा बज्दै गर्दाको रेडियोमा पनि तपाईँले कता कता सुन्नुभयो होला, कहाँ हो के हो भने हामीले पहिला चासो गर्दैनौँ, पहिला कसले के भन्यो कसरी आयो कहाँ हो भन्ने हामी त्यसको खोजी नियुक्तिमा जाँदैनौँ। अब एकजनाले खोजी नियुक्ति गरेर थाहा पाएर उसले त्यो कामलाई प्रयोग गर्दाखेरि त्यो काम ल्याउँदाखेरि हामीले थाहा पाएनौँ, हामीले जानकारी पाएनौँ, हामीले जान्न पाएनौँ, बुझ्न पाएनौँ भन्ने हाम्रो प्रवृत्ति छ, बानी नै छ। यसको हामी यही काममा नभइकन हरेक काममा हाम्रो त्यस्तो बानी छ। सूचनाको खोजी गर्न आफू पनि सक्रिय हुनुपर्छ जस्तो लाग्छ मलाई। अब गाउँपालिकाले मात्रै प्रत्येक किसानको घर दैलोमा पुगोस् भनेर त रेडियोबाट प्रसारण गरेको नै छ, तर गाउँपालिकाका जनप्रतिनिधिहरू, कर्मचारी सर म्याडमहरू त तपाईँको घर दैलोमा गएर तपाईँहरूको लागि यो अफर आएको छ, यो सुविधा आएको छ, तपाईँहरू जानुहोस् भन्न त प्रत्येकको घरमा जाने सम्भावना अलिक कम नै होला।
हाते ट्र्याक्टर पाउँदा एकदम खुसी लागिरहेछ। सिमी कार्यालयबाट हामीले पाउँदा यहाँ एकदम खुसी लागिरहेछ है। धेरै सुविधा हुने जस्तो आकलन गरेका छौँ होइन। किनभने अब पहिला हामी आफ्ना घरपालुवा गोरु जोत्थ्यौँ। गोरु जोत्दा धेरै समय लाग्थ्यो र उनलाई घाँस गाँजो गर्न हुन्थ्यो। दिनमा हेर्न पनि पशुपशु हेर्न पनि गाह्रो हुन्थ्यो। अब आजभोलि अब यो भएपछि यो पाउँदा एकदम सजिलो होला, छिटो छरितो होला भन्ने जस्तो मन लागिरहेछ। प्रयोग गर्न पाइने भयो, राम्रो भयो, खुसी लागिरहेछ, एकदम खुसी लागिरहेछ।
यो बचत त अब गरे हुन्छ भने जस्तो लाग्छ। समूहमा बचत हामीले गरेको छ, त्यही पनि अझै पनि त्यो स्याउ खेती, अनि त्यो सिमी खेती, त्यो अर्को कागती खेती, त्यो आलु खेती, प्याज खेती गरेपछि समूह बचत हुने रहेछ भन्ने आशा। ठिकै छ, खुसी एकदम एकदम दिनेलाई हामी आन्तरिक मुख भित्र हृदय खोलेर पनि धन्यवाद दिन चाहन्छु। पहिला लागेन सर, पहिला त अब गोरु पालौँ, गोरु किन भने बल्द किन्न जाँदा कहाँ त कता रोपाइँ आयो कि सुरु बल्द किन्ने हो जाँदा आएपछि अझै त्यही गरिकन अब जानु पर्यो। गएपछि चाहिँ अब हाते ट्र्याक्टरले तर हुने भयो, तर ठोक्कै सामान जोड्नु उगाल्नु कसो हुन्छ त्यो पनि।
सामान जोड्ने कन त्यही कन ट्रेनिङ दिएले भन्ने पनि आशा लाग्छ।
महँगो पर्छ, हामीले डिजेल पेट्रोल प्लसको प्रयोगबाट गरिन्छ भन्ने भयो। हुन त गाई भैँसीलाई पनि घाँस त दिनुपर्छ, स्वाभाविकै हो, तर यो वस्तुहरू प्रयोग गर्दाखेरि पनि ख्याल गर्नुहोला। यी वस्तुहरूबाट पनि धेरै घटना भएको पनि छ। हामीसँग ढुङ्गाहरू भएको जग्गाहरू छ, त्यस्तो किसिमको तराई जस्तो प्लट छैनन् हामीसँग। अब अहिले हजुरहरूले भन्नुभयो जस्तै हामीलाई आवश्यकता एकपछि अर्को आवश्यकता देखियो। यो जोत्ने बित्तिकै केही समय साने भइदिए भए हुन्थ्यो भन्ने सोच्नुभयो, त्यो स्वाभाविक हो। यहाँ अहिले हामीले सिमी जोन अन्तर्गत अब सिमी बोक्नको निम्ति र हाम्रा स्याउ बालीहरू जोत्नको निम्ति ल्याएका ट्र्याक्टरहरूलाई अब खेतमा पनि लिएर पनि गर्न पाए हुन्थ्यो भने त्यो विकास हो। यसको निम्ति गाउँपालिकाले पनि हामी कृषिसँग समन्वय गरेर किसानलाई कसरी सहज हुन्छ र बढी उत्पादन गर्न सकिन्छ भन्ने किसिमको प्लान बनाउँछौँ हामी। तपाईँहरू आशा मानिराख्नु भएको छ, आशा मान्नुपर्छ, आशावादी हुनुपर्छ, निराशा कहिल्यै हुनुहुन्न। त्यसैले तपाईँहरूको पक्षमा हामी छौँ। हामीले विभिन्न प्रकारको प्लान बनाउँदा बनाउँदै पनि आज एकपछि अर्को अवरोधहरू आइराखेका छन्। यो अवरोधसँग पनि जुझ्दै अगाडि बढेका छौँ। यसको निम्ति आज जुन तपाईँ 2 दिनसम्म तपाईँले यो तालिममा उपस्थित हुनुभयो, सिक्नुभयो, यो आफै मात्रै सीमित नहुनुहोला। यो सिकेको सिप पनि तपाईँले आफ्नो गाउँमा, आफ्नो टोलमा गएर अरूलाई पनि सिकाउने र आफूले पनि फेरि दोहोरो ढङ्गले फेरि सिकिरहने, नभुल्ने तरिकाले अगाडि बढ्नुहोला र हामी किसानसँग साथमा।